यो नेपाल विद्युत प्राधिकरणको परीक्षामा सब्जेक्टिभ अथवा विषयगत प्रश्नमा सोध्ने अति नै महत्त्वपूर्ण प्रश्न। विद्युत चोरी नियन्त्रण ऐन 2058 अनुसार कुनै व्यक्तिले के कस्तो कार्य गरेमा विद्युत चोरीको कसुर गरेको मान्ने व्यवस्था रहेको छ, जानकारी गराउनुहोस् भन्ने प्रश्न हामी हेर्छौँ है आज यसको विस्तृत रूपमा। यसलाई 5 वा 10 मार्क्समा सोध्न सक्छ। विद्युत चोरी नियन्त्रण ऐन 2058 अनुसार कुनै व्यक्तिले के कस्तो कार्य गरेमा विद्युत चोरीको कसुर गरेको मानिने व्यवस्था रहेको छ, जानकारी गराउनुहोस् भन्ने कुराहरू यो प्रश्नमा सोधेको छ है। अब हामी यसको विस्तृत रूपमा एन्सर हेर्छौँ। विद्युत चोरी नियन्त्रण ऐन 2058 चाहिँ यो लालमोहर प्रकाशित मिति चाहिँ 2058 माघको 10 गते भएको थियो। यसको दफा 7 मा भएको व्यवस्था अनुसार कुनै व्यक्तिले देखाएका कुनै कार्य गरेमा विद्युत चोरीको कसुर गरेको मानिनेछ भनेर हामीले सानो इन्ट्रोडक्सन लेख्यौँ। त्यसपछि हामीले अब त्यहाँ पोइन्टहरू सर र ऐनमा जस्तो थियो त्यस्तै रूपमा कमा ऊर्जा मापक यन्त्र बाहेक विद्युतको अन्य लाइनबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विद्युतको लाइन तानेमा वा जडान गरेमा भनेको छ। यो ऊर्जा मापक यन्त्र भनेको इनर्जी मिटर बाहेक चाहिँ अन्य लाइनबाट चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विद्युतको लाइन तानेमा अथवा जडान गरेमा चाहिँ विद्युत चोरी भनेर काउन्ट हुने भयो। त्यस्तै खमा वितरकको स्वीकृति बिना, यो डिस्ट्रिब्युटर है, नेपाल विद्युत प्राधिकरण हो कि बीपीसीए हो कि त्यस्तै यस्तै वितरकको स्वीकृति बिना सडक बत्ती वा अन्य प्रयोजनका लागि विद्युतको लाइनबाट विद्युत लाइन तानेमा वा जडान गरेमा पनि यो विद्युत चोरीमा काउन्ट हुने भयो। त्यस्तै गमा यो ऊर्जा मापक यन्त्र मार्फत भनेको इनर्जी मिटर मार्फत घर वा भवनमा विद्युतको आपूर्ति गर्न निर्धारित प्रविधि बाहेकको अन्य प्रविधि अपनाएमा भनेको छ है। यो नेपाल विद्युत प्राधिकरणले तोकेको जुन मापदण्ड छ त्यो बाहेकको अन्य प्रविधिबाट चाहिँ कनेक्सन गरियो भने पनि यो विद्युत चोरीमा काउन्ट हुने भयो है। त्यस्तै घमा एउटा ऊर्जा मापक यन्त्रको पोलारिटी उल्टो पारी त्यसबाट फेज र अर्को ऊर्जा मापक यन्त्र अथवा अर्को इनर्जी मिटरबाट अथवा अर्थबाट न्युट्रल लिएर लाइन चलायो भने यो पनि विद्युत चोरीमा काउन्ट हुने भयो है। त्यस्तै ऊर्जा मापक यन्त्रमा कुनै पदार्थ घुसाएमा अथवा अन्य कुनै तरिकाबाट ऊर्जामापक यन्त्रको डिस्कको सामान्य परिचालनमा अवरोध खडा गरेमा भनेको छ है। इनर्जी मिटरमा कुनै पदार्थ घुसायो अथवा यसको डिस्कको रोटेसनलाई चाहिँ कुनै कुराले गर्दा बाधा गर्यो, डिस्क रोटेट हुन पाएन भने त्यो पनि विद्युत चोरीमा काउन्ट हुने भयो। त्यस्तै चमा टर्मिनल लिङ्क खोलेमा भनेको छ, यो पनि एउटा महत्त्वपूर्ण पोइन्ट भयो। त्यस्तै छमा वितरकको तर्फबाट ऊर्जा मापक यन्त्रमा लगाइएको टर्मिनल वा टेस्ट सिल तोडेमा, नासेमा, बिगारेमा वा नक्कली टर्मिनल वा टेस्ट सिल प्रयोग गरेमा है। टेस्ट सिललाई चाहिँ तोडेर नासेर अथवा नक्कली टेस्ट सिल अथवा टर्मिनल सिल युज गर्यो भने पनि यो विद्युत चोरीमा गनिन्छ। त्यस्तै जमा चाहिँ ऊर्जा मापक यन्त्र तोडी, नासे, बिगारी वा अन्य कुनै किसिमले क्षति पुर्याएमा वा सामान्य परिचालन हुन नसक्ने गरी असक्षम बनाएमा यो पनि विद्युत चोरीमा गणना हुने भयो। त्यस्तै ऊर्जा मापक यन्त्र राख्ने बाकसको सिल नभएको वा भए तापनि वितरकको छाप नलागेको वा वितरक बाहेक अन्य कसैले छाप लागेको वा त्यस्तो सिल बिगारेको छ भने पनि यसलाई विद्युत चोरी गरेको मानिन्छ। जस्तै यामा सिटी वा पिटी वा दुवैको सिल बिग्रेको, पोलारिटी उल्टो वा फरक भएको वा कनेक्सन छुट्याइएको भएको पाइएमा पनि यसलाई विद्युत चोरी अन्तर्गत लिइन्छ। त्यस्तै खण्ड कदेखि यहाँसम्म उल्लेखित बाहेक विद्युतको शक्ति चोरी गर्ने अन्य कुनै तरिका अपनाएको भनेर यो बाहेक पनि अन्य कुनै तरिकाले विद्युत चोरी गरेको छ भने त्यसलाई चाहिँ विद्युत चोरी भनेर मानिन्छ। त्यस्तै अब यहाँ थप कुरा के रहेको छ भन्दा माथि जुनसुकै कुरा लेखिएको भए तापनि कसुरको अनुसन्धान वा तहकिकातको सिलसिलामा प्राविधिक जाँचबुझ हुँदा ग्राहक वा उपभोक्ताको तर्फबाट नभई अन्य कुनै प्राविधिक कारण वा भवितव्यबाट ऊर्जा मापक यन्त्र बिग्रिएको देखिएमा कसुर गरेको मानिने छैन भनेको छ। यो ग्राहकले जानाजान नगरिकन मिटरकै प्राविधिक समस्या अथवा अन्य अब आगलागी भएर अथवा भूकम्पले लडेर अथवा खसेर फुटेर त्यस्तो भएको छ भने चाहिँ त्यसलाई चाहिँ चोरी मानिँदैन भनेको छ है। अब यो विद्युत चोरी गरे बापत पनि विभिन्न सजायहरू हुन्छ, त्यो पनि हेरौँला हामी। र यसरी अहिले चाहिँ यो दफा 7 को अनुसार चाहिँ यो कार्य गरेमा चाहिँ यसलाई चाहिँ विद्युत चोरीको कसुर गरेको मानिने व्यवस्था रहेको छ है, यो विद्युत चोरी नियन्त्रण ऐन 2058 अनुसार।